पछिल्लो केही समयमा चाहिँ जति पनि कुराहरू आइरहेको छ, एकदम धेरै नेगेटिभ कमेन्ट्सहरू, गाली गलोचहरू, मलाई गाली गर्ने, अनलाइन बुलिङ, हरासमेन्ट हुँदाहुँदा मेरो जन्मिँदै नजन्मेको बच्चालाई समेत गाली आइरहेको छ, किडन्याप थ्रेट्सहरू आइरहेछ, मेरो मदरहुडलाई नै क्वेसन गर्ने खालेको फ्रेजहरू, डिएम्सहरू, इमेल्सहरू मैले एकदमै प्राप्त गरिरहेको छु होइन। यस्तो स्टेटमा हुँदाखेरि त्यो पनि मेरो प्रेग्नेन्सीको अलमोस्ट फाइनल स्टेटमा छु। सो सबै आइरहेको छ, म जस्ट कतिलाई इग्नोर गरिरहेको थिएँ। हुन त अब जे विषयमा पनि मैले बोले पनि नबोले पनि, जस्तो तर्क विचार राखे पनि युजली एकदम इस्यु हुने गरेको मैले कतिचोटि पाएको छु होइन। अब मान्छे मान्छे बिचमा मैले बोलेको कुराहरूलाई इस्यु बनाउने, त्यो भएको कारणले चाहिँ अब यो प्रेग्नेन्सीको फाइनल स्टेटमा हुँदा डक्टरले पनि धेरै स्ट्रेस नलिनु भन्नुभएको भएर चाहिँ होस्, अब जति नेगेटिभिटी आए पनि, जति जे आए पनि यो एउटा टाइममा चाहिँ म अभोइड नै गर्छु, किनभने आफूलाई पनि मानसिक स्ट्रेस हुने, अब एउटा दुइटा कमेन्ट पढ्न थालिसकेपछि झन् त्यही नेगेटिभिटी एनर्जी आफूमा आउला भन्ने डरले चाहिँ म हेर्दिनँ, इग्नोर गर्छु भनेर बसिरहेको थिएँ होइन। तर यो बल्झेको बल्झै गर्यो, यो इस्यु आएको आइ गर्यो। अनि जहाँ अब हेट नेगेटिभिटी छ, एट the same टाइममा चाहिँ यहाँहरू धेरैजनाले चाहिँ जेन्युनली नै कन्सर्न पनि देखाउनु भएको छ कि यो विषयमा चाहिँ प्रियङ्काले बोलिदिएको भए हुन्थ्यो, उहाँ जहिले पनि बोल्नुहुन्छ यस्तो इस्युहरूमा, उहाँको रिच छ, उहाँ पब्लिक फिगर हो, सो you should speak भन्ने खालेको पनि त्यो genuine concern with no hate but just people wanting pressure दिएर क्लोज गराइयो। यो कुराहरू चाहिँ मैले एकदमै धेरै कन्सिस्टेन्ट रूपमा आर्टिकल्समा पनि, भिडियोजमा पनि, प्लस कमेन्ट्समा पनि देखेँ होइन। सो यही विषय लिएर चाहिँ यो केसको बारेमा सुरुवात गरौँ, किनभने मलाई फर्स्टमा के भन्नु मन छ भने यो रेकर्ड फाइलमा भएको अन्तर्गतै केस कहिले पनि क्लोज भएकै छैन। केस चाहिँ जिल्ला अदालतबाट पुनरावेदन हुँदै सुप्रिम कोर्टसम्म पुगेको छ in a span of 8 years, 2012देखि अहिले रिसेन्ट 2021मा फ्यु मन्थ्स अगो मात्रै सुप्रिम कोर्टको लास्ट भर्डिक्ट चाहिँ रिलिज भएको हो। अब एक्चुअल केसतर्फ लागौँ। यो केस चाहिँ लगभग 8-9 वर्ष अगाडि 2012को केस हो र यो केस आएको बेलामा चाहिँ एउटा इन्टरभ्यू छ। सो यो इन्टरभ्यूको केही थोरै पार्टहरू चाहिँ म यहाँहरूसँग पहिला सेयर गर्न चाहन्छु।
गत फागुन 16 गते बिहान 8 बजे काठमाडौँको जैसी देवल निवासी 51 वर्षीय छोरी मैया महर्जन सधैँ झैँ बानेश्वर स्थित एउटा घरमा करेसा बारी र फुल गोडमेलको काम गर्न जाने भनी घरका परिवारलाई भनेर निस्केकी थिइन्। छोरी मैयाले बानेश्वरको उक्त घरमा 30 वर्ष अघिदेखि मालीको काम गर्दै आएकी थिइन्। उक्त दिन पनि सोही घरमा गएर काम सकेपछि त्यही नयाँ बानेश्वरमा रहेकी आफ्नो अति पुरानो साथी निकी सिंहको घरमा पनि जाने भनी गएको छोरी मैयाकी छोरी सुधा महर्जनको भनाइ छ।
अब जुन दिन जानुभयो होइन, अब हामी सबैजना घरमै थियौँ, चिया खानुभयो उहाँले। अनि त्यसपछि उहाँ जुन दिन घरबाट हिँड्नुभयो, ज्ञानेश्वर जान्छु, त्यहाँबाट बानेश्वर उहाँको काममा पनि गएर फर्किन्छु भन्नुभयो। त्यो हिसाबले हामी आफ्नो कामहरूतिर लाग्यौँ होइन। र बिचमा उहाँले चाहिँ जस्तै 8, 8:15तिर निस्किनु भएको थियो उहाँ। त्यसपछि यस्तै 8:45 को हाराहारीमा चाहिँ उहाँले कल गर्नुभएको थियो। मैले फोन रिसिभ गरेको थिएँ। त्यो बेला चाहिँ निकी आन्टीकोमा, मम्मीको एकदम क्लोज फ्रेन्ड हो उहाँ चाहिँ, उहाँकोमा गएर आउँछु होइन, उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न एकचोटि मलाई बुझिदेऊ, टाइम एकचोटि फिक्स गरिदेऊ अनि मलाई फोन गर भन्नुभएको थियो कि मम्मीले। अनि मैले हुन्छ भनेर आन्टीलाई फोन गरेँ।
अब त्यो दिन पनि बानेश्वर ज्ञानेश्वर जान्छु भने निस्किनु भएको रहेछ। खास भन्यो भने त्यो दिन मेरोमा काम पनि थिएन। अनि ज्ञानेश्वर जान्छु भनेर जानुभयो र सुधाले मलाई फोन गर्यो। फोन गरेर आन्टी तपाईँ कहाँ हो, मम्मी तपाईँ कहाँ आउँछु भन्नुभएको छ, तपाईँ घर कतिखेर जानुहुन्छ भनेर भन्यो। भनेपछि ल म घर बस्ने लुगामै थिएँ, बाहिर थिएँ। अनि ल म घर गइहाल्छु सुधा भनेर मैले सुधालाई भनेर म घर गइहालेँ। घर जाँदाखेरि भेटिनँ उहाँलाई, भेटिनँ। त्यसपछि अब जहिले पनि आउने जाने त्यो हिसाबले त्यति सिरियसली मतलब लिइनँ भनौँ मैले, किनभने आइहाल्नुहुन्छ भेटिहाल्छु भनेर। अनि नभेटेपछि म आफ्नै काममा निस्केँ, त्यतिकै भयो।
सो यो भिडियोमा चाहिँ यहाँले क्लियरली देख्नुहुन्छ कि स्टेटमेन्टमा के भनिएको छ भने छोरीमायाजी चाहिँ त्यो दिन पनि 3-4वटा ठाउँमा जान्छु भनेर चाहिँ घरबाट निस्किनु भएको रहेछ होइन। र त्यसमध्ये ज्ञानेश्वर एउटा जान्छु भन्नुभएको रहेछ। त्यसपछि उहाँले चाहिँ विगतको 20 वर्षदेखि बानेश्वरमा एउटा घरमा as a gardener, as a मालीको काम गर्दै गइरहनु भएको रहेछ। सो त्यो उहाँको कामको स्थल भयो, त्यहाँ पनि जान्छु भन्नुभएको रहेछ। र त्यसपछि निस्किसक्नु भइसकेपछि चाहिँ उहाँले आफैले भन्दा पनि आफ्नो छोरीलाई चाहिँ निकी सिंहलाई फोन गरेर भनिदियो कि म आउँदैछु भनेर खबर गराइदियो भनेर त्यस्तो वेबाट चाहिँ कम्युनिकेसन गर्नुभएको रहेछ। र छोरीले पनि आफ्नो स्टेटमेन्टमा भन्नुभयो कि उहाँले निकीजीलाई फोन गर्नुभयो, आमा आउँदै हुनुहुन्छ भनेर त्यो खबर दिनुभयो। सो कुनै पनि वेमा चाहिँ डाइरेक्ट कम्युनिकेसन जहाँ छोरी मायाजीले चाहिँ डाइरेक्टली निकीजीलाई फोन गरेर म आउँदैछु भनेको, या त निकीजीले चाहिँ छोरी मायालाई फोन गरेर मिटिङ सेटअप गरेको या मलाई भेट्न आउनुहोस् भनेको, त्यस्तो कुनै पनि रेकर्ड छैन। सो कम्युनिकेसन चाहिँ छोरीको थ्रुबाट भएको भनेर उहाँले आफै पनि यो भिडियोमा भन्नुभएको छ। पुलिस रिपोर्ट अनुसार यहाँ के लेखिएको छ भने त्यो दिन बिहान चाहिँ उहाँलाई श्यामकाजी श्रेष्ठज्यू भन्ने मान्छेले चाहिँ उहाँलाई टेकुसम्म मोटरसाइकलमा पुर्याइदिनु भएको भनेर उहाँले पनि स्टेटमेन्ट पनि दिनुभएको छ, टेस्टिमोनी पनि दिएको छ। र त्यसपछि चाहिँ उहाँ आफै जान्छु भनेर निस्किनु भएको रहेछ। बानेश्वर जानुभयो कि जानु भएन, निकीजीको घरमा जानुभयो कि जानु भएन भन्ने चाहिँ कुनै पनि प्रकारको कतै पनि रेकर्ड छैन, यहाँ पनि छैन र यो कुरा पुष्टि पनि भएको छैन। र अर्को कुरा मैले के देखेँ भने चाहिँ एक दुई ठाउँमा जुन अहिले भिडियोजहरू या जुन आर्टिकल्सहरू भाइरल भइरहेको छ त्यसमा चाहिँ छोरी मायाजी हराएकै दिनमा त्यो दिन चाहिँ राति 8 बजे उहाँको मोबाइलबाट चाहिँ म मनकामनामा साथीसँग छु, पर्सि आउँछु भनेर एउटा टेक्स्ट आएको र त्यो टेक्स्टलाई ट्र्याक गर्दाखेरि चाहिँ मेसेज बानेश्वरबाट आएको, टावर चाहिँ बानेश्वरबाट आएको भनेर देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँको अपहरण भएको हो बानेश्वरमा भन्ने पनि एउटा दुई तिनवटा ठाउँमा मैले तर्कहरू देखेँ। नेपाल टेलिकमले चाहिँ मेसेजलाई मात्र आधार मानेर ठाउँ ट्रेस गर्ने टेक्नोलोजी त्यो बेलामा चाहिँ उपलब्ध थिएन। सो अर्को एकदमै महत्त्वपूर्ण कुरा यो केससँग जोडिएको चाहिँ मैले पैसासँग रिलेटेड पाएँ। पैसाको लेनदेनको कारणले पनि यो अपहरण भएको हो।
पैसा लिएको छ नभन प्रहरीलाई भनेर भन्यो। यही कुरा चाहिँ उसले डिनाइ गरेपछि अब त झन् कन्फर्म भयो कि पैसाकै लागि चाहिँ निकी सिंहले आमालाई अपहरण गरेको भनेर। हामी चाहिँ चैतको फर्स्ट विकतिर चाहिँ निकी सिंहको घरमै गएर पनि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ कि आन्टी केही थाहा छ भने मम्मीको बारे भनिदिनु होइन, हामी बरु पुलिसलाई पनि भन्दैनौँ, जसरी हुन्छ मम्मीलाई मात्र फर्काइदिनु भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। त्यो बेला पनि निकी सिंहले चाहिँ अह म के भन्दै भन्दिनँ, बताउँदै बताउँदिनँ होइन, तिमीहरूले रेकर्ड गरिरहेछ, सबै पुलिसलाई लगेर दिन्छ भनेर भन्यो कि। अनि यो कुराहरू सुन्ने बित्तिकै हामी एकदम हुन्छ नि छानाबाट खसे जस्तो भएको थियो कि, किनकि जसलाई हामीले यति ट्रस्ट गरेको थियो होइन, रिक्वेस्ट गरिरहेको थियो, अझ पनि हामी पुलिसलाई के भन्दैनौँ भनेर। त्यो बेला कि बाहिर पनि फ्ल्यासहरू भएको थिएन यो कुराहरू होइन। अब चाहिँ हामी झन् कन्फर्म भयो कि निकी सिंहले नै हाम्रो आमालाई चाहिँ अपहरण।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा तहल्का मचाइरहेको घटना हो छोरी माया महर्जनको घटना। यो घटना 10 वर्ष अगाडिको हो। अहिले उनी कहाँ छिन् भन्ने कुरा समेत कसैलाई थाहा छैन। यस घटना प्रियंका कार्कीकी सानियामा पर्ने निकी सिंहको पनि हात रहेको कुरा बताइएको छ। आखिर कहाँ छिन् त छोरी माया? दर्शकबिन, यस सम्बन्धी विशेष खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। दर्शकबिन, यो घटना आजभन्दा 10 वर्ष अगाडिको हो। उनकी छोरीले अझसम्म आमाको न्यायका लागि लडिरहेका छन्। जस्टिस फर छोरी माया महर्जन भन्दै यति बेला सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेको छ। दर्शकबिन, 10 वर्ष अघिको यस घटना फेरि यो घटना तात्तिन थालेको छ। दर्शकबिन, आखिर कहाँ छिन् त छोरी माया? जीवित छन् कि मृत्यु भइसक्यो भन्ने कुरा प्रष्ट भएको छैन। दर्शकबिन, यसै गरी छोरी मायाले टेलरिङको काम गर्थिन् र उनले बनाएको कपडा प्रियंका कार्कीको सानी आमा पर्ने निकी सिंहले बेच्ने गर्थिन्। यसै गरी दर्शकबिन, निकी सिंहले छोरी मायाबाट 50 लाख ऋण लिएको थिइन्, तर छोरी मायाले बारम्बार पैसा माग्दा पनि उनले पैसा दिएकी थिएनन्। फागुन 16 गते बिहान 8 बजे घरबाट निस्किएकी थिइन्। उनी नयाँ बानेश्वर निकी सिंहलाई भेट्न गएकी थिइन्। दर्शकबिन, बिहान 8 बजे घरबाट हिँडेकी मान्छे 12 बजेसम्म पनि घर नआएपछि उनकी छोरीले फोन गरेकी थिइन्। दर्शकबिन, छोरी मायाले फोन त उठाएकी थिइन्, तर बोलेकी भने थिएनन्। दर्शकबिन, छोरी मायाको फोन 2 दिन अगाडि फुटेको थियो, डिस्प्ले समेत फुटेको थियो। तर दर्शकबिन, बेलुकासम्म पनि छोरी माया घर फर्केकी थिएनन्। अब एकैपटक बेलुका छोरी मायाको मोबाइलबाट सुधाको मोबाइलमा छोरी मायाको म्यासेज आएको थियो। म्यासेजमा म मनोकामना छु र म साथीहरूसँग छु र म पर्सि फर्कन्छु भनेर लेखेकी थिइन्। यो म्यासेज आएपछि छोरीहरू आत्तिए, किनभने एक त छोरी मायाको डिस्प्ले फुटेको थियो, त्यसमाथि पनि छोरी मायाले म्यासेज गर्न भन्ने आउँदैन थियो। यसपछि छोरीहरू आत्तिएर केही गडबड भएको आशंका गर्छन्। दर्शकबिन, छोरीहरूले अब निक्की सिंहलाई फोन गरेर निक्की सिंहले भने छोरी मायालाई केही नगरेको कुरा बताउँछिन् र पुलिसलाई पनि केही नबताउन भनेर आग्रह गरेकी छन्। यसपछि छोरीहरूले निक्की सिंहमाथि शङ्का लाग्न थाल्छ, किनभने छोरी माया अन्तिम पटक निक्की सिंहको घरमा गएकी थिइन्। त्यस रात छोरीहरू पुलिस रिपोर्ट गर्न गए, तर नगर पुलिसले केही एक्सन भने लिएनन्। दर्शकबिन, उनीहरू फेरि निक्की सिंहलाई पुलिस रिपोर्ट गरेर गरे, तर उनले दिएको बयान के थियो भने दर्शकबिन, छोरी मायालाई मैले केही नगरेको र 50 लाख ऋण समेत नलिएको कुरा बताएकी छन्। दर्शकबिन, यसै गरी निक्की सिंहको दाई नेपालका धनाढ्य व्यक्ति थिइन्। दर्शकबिन, मनोकामना छु भनेर म्यासेज गरेकी छोरी मायाको लोकेसन चेक गर्दा बानेश्वरमै हुन्छ। दर्शकबिन, निक्की सिंहले छोरी मायाले मारेर कति फालेको भन्ने यता आशंका गरिएको छ। पैसा र पावरको खेलमा उनीहरूले छोरी मायाको केसलाई दबाएका छन्। दर्शकबिन, 50 लाख ऋण लिएको कुरा साँचो भए तापनि निक्की सिंहले पैसा नलगेको सुरुमा बयान दिएकी हुन्, तर पछि गएर उनले पैसा दिन्छु तर मलाई छोड्न भनेर आग्रह गरेकी थिइन्। दर्शकबिन, यसै गरी छोरीले हामीले पैसा चाहिँदैन, आमा भए पुग्छ भनेका छन्। दर्शकबिन, यो घटनाले अहिले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। प्रियङ्का कार्कीकी सानियामा पर्ने निक्की सिंहले पैसा लिएकी थिइन्। यसै गरी यही पैसाका कारणले छोरी मायालाई केही गरेको निक्की सिंहले को दोषी रहेको कुरा यति बेला आशंका गरिएको छ। छोरीहरूको एउटै माग रहेको छ, हामी आमाले न्याय पाउनुपर्छ भन्दै अझैसम्म लडिरहेका छन्। दर्शकबिन, यो घटना 10 वर्ष अगाडिको हो। यो केस बन्द भइसकेको थियो र अहिले फेरि रिओपन हुन लागेको छ। यो घटना तात्तिन थालेको छ। दर्शकबिन, आखिर कहाँ छिन् त छोरी माया? जीवित छन् कि मृत्यु भइसक्यो भन्ने कुरा प्रष्ट भएको छैन। दर्शकबिन, यसै गरी छोरी मायाले टेलरिङको काम गर्थिन् र उनले बनाएको कपडा प्रियङ्का कार्कीको सानी आमा पर्ने निक्की सिंहले बेच्ने गर्थिन्। यसै गरी दर्शकबिन, निक्की सिंहले छोरी मायाबाट 50 लाख ऋण लिएको थिइन्, तर छोरी मायाले बारम्बार पैसा माग्दा पनि उनले पैसा दिएकी थिएनन्। फागुन 16 गते बिहान 8 बजे घरबाट निस्किएकी थिइन्। उनी नयाँ बानेश्वर निक्की सिंहलाई भेट्न गएकी थिइन्। दर्शकबिन, बिहान 8 बजे घरबाट हिँडेकी मान्छे 12 बजेसम्म पनि घर नआएपछि उनकी छोरीले फोन गरेकी थिइन्। दर्शकबिन, छोरी मायाले फोन त उठाएकी थिइन्, तर बोलेकी भने थिएनन्। दर्शकबिन, छोरी मायाको फोन 2 दिन अगाडि फुटेको थियो, डिस्प्ले समेत फुटेको थियो। तर दर्शकबिन, बेलुकासम्म पनि छोरी माया घर फर्केकी थिएनन्। अब एकैपटक बेलुका छोरी मायाको मोबाइलबाट सुधाको मोबाइलमा छोरी मायाको म्यासेज आएको थियो। म्यासेजमा म मनोकामना छु र म साथीहरूसँग छु र म पर्सि फर्कन्छु भनेर लेखेकी थिइन्। यो म्यासेज आएपछि छोरीहरू आत्तिए, किनभने एक त छोरी मायाको डिस्प्ले फुटेको थियो, त्यसमाथि पनि छोरी मायाले म्यासेज गर्न भन्ने आउँदैन थियो। यसपछि छोरीहरू आत्तिएर केही।